ब्वनाच्वना।
कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टीका केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र यो कार्यक्रममा उपस्थित सबै कमरेडहरू र साथीहरू, जोजोलप्पा, नुदया भिन्तुना, अभिवादन। मलाई समय एकदमै थोरै छ, म 9 बजे सिंहदरबार पुग्नै पर्छ, त्यसकारण मैले विस्तृत रूपमा कुरा गर्न त्यति सम्भव अहिले छैन। यो कार्यक्रम आयोजना गर्ने सन्दर्भमा यहाँबाट नेवा राष्ट्रिय मुक्ति मोर्चा ललितपुरका साथीहरू र पार्टीका साथीहरू जानुभएको थियो म कहाँ, र मैले के भनेको थिएँ भने काठमाडौँ उपत्यकामा नेवारहरू जति राजनैतिक रूपले अगाडि आउनुपर्ने हो यति बेला संविधान निर्माणको यो संवेदनशील घडीमा यहाँ त्यति देखिँदैन, के भएको हो भनेर मैले सोधेको थिएँ। नेवा जनसमुदाय भाषिक आन्दोलन, सांस्कृतिक आन्दोलन, नयाँ नेपाल संवतसँग सम्बन्धित आन्दोलनमा लामो समयदेखि अग्रणी भूमिका खेल्दै आएको, राजधानीमा रहेको, शिक्षित र सचेत पनि भएको हुनाले जबसम्म नेवा जनसमुदाय नै अहिलेको यो पहिचान, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यसको संस्थागत गर्नको निम्ति अगाडि आउँदैनन्, धेरै कठिन हुन्छ यो संस्थागत गर्न भनेर मैले भनेको थिएँ। आज यो कार्यक्रममा पनि तपाईँ उपस्थित सबै साथीहरूलाई र कमरेडहरूलाई म विशेष रूपले ध्यानाकर्षित के गराउन चाहन्छु भने स्थिति धेरै नै गम्भीर छ। तपाईहरूले पनि अलिकति अनुभूत गर्नुभएकै होला, धेरै नै गम्भीर छ। हामीले ठुल्ठुला सङ्घर्ष र बलिदानबाट ल्याएका उपलब्धिहरू, नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरू खोस्ने, गुम्ने खतरा धेरै नै बढेको छ, अलिअलि होइन। अब धर्मनिरपेक्षताको ठाउँमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर खुलेआम नेपाली कङ्ग्रेसका धेरै वरिष्ठ नेताहरू र कार्यकर्ताहरू नै लाग्ने, एमाले पनि त्यसमा त्यति गम्भीर रूपले कुरा नगर्ने ठाउँमा पुगेको छ। धर्मनिरपेक्षता उल्टिनु भनेको सङ्घीयता पनि उल्टिनु हो, धर्मनिरपेक्षता उल्टिनु भनेको गणतन्त्र पनि उल्टिने खतरा पैदा हुनु हो। त्यसकारण यदि उपत्यकामा रहेका नेवा जनसमुदाय र यहाँको सचेत तबका आन्दोलित नहुने हो, उनीहरूले आवाज बुलन्द नगर्ने हो भने धर्मनिरपेक्षता उल्टिने खतरा पैदा भएको छ। तपाईँले हिजो मात्रै सदनको झडपको स्थिति देख्नुभयो, अस्ति मात्रै रत्न पार्कमा एक खालको झडपको स्थिति देख्नुभयो। अनि नेपाली कङ्ग्रेसका नेताहरूले अब महाअभियान चलाउँछौँ भनेर भनेका छन्, धर्मयुद्ध चलाउँछौँ भन्न थालेका छन्। एउटा ठुलो आतङ्क खडा गर्ने षड्यन्त्र सुरु भइसकेको छ। र तपाईँहरूले देख्नुभयो, सङ्घीयता थाती राख्ने सङ्घीयता अब चाहिँदैन देशलाई भन्ने कुरा एमालेका नेताहरूले खुलेआम भन्न थालेका छन्। पार्टी कमिटीमा छलफल हुन थालेको छ र प्राय छलफलमा एमाले र कङ्ग्रेसका नेताहरू यो सङ्घीयता नै हाम्रो होइन, गणतन्त्र पनि हाम्रो होइन, धर्मनिरपेक्षता पनि हाम्रो होइन, समावेशी समानुपातिक पनि हाम्रो होइन, यो त माओवादीले घिसारेर हामीलाई ल्याएको थियो, अब हामी बलियो भएपछि हामी किन मान्ने भन्ने तर्क गर्ने गरेका छन्। तपाईँहरू विचार गर्नुहोस्, स्थिति कति गम्भीर छ। हामी संविधान बनाउनको निम्ति रात दिन बिहानदेखि बेलुकासम्म हामी खटेका छौँ। तपाईँ हेर्नुभयो भने सरकारमा भएका ठुला पार्टीहरूमा कुनै तत्परता छैन, कुनै गम्भीरता छैन। हिजो भएका सहमति सम्झौताहरू उल्ट्याउनेतिर मात्रै ध्यान छ। तपाईँ एउटा सानो कुरा हेर्नुहोस्, निर्वाचन प्रणाली भनेको धेरै महत्त्वपूर्ण वस्तु हो। आखिर निर्वाचन प्रणालीबाट सबै गरिब मजदुर किसानहरूको प्रतिनिधित्व हुन्छ कि हुँदैन, आदिवासी जनजातिहरूको प्रतिनिधित्व हुन्छ कि हुँदैन, अनि दलित, महिला, मुस्लिम लगायत यो देशमा धेरै पहिलेदेखि राज्यद्वारा विभेदमा पारिएकाहरूले अधिकार पाउँछन् कि पाउँदैनन् भन्ने कुरा निर्वाचन प्रणाली कस्तो अपनाइन्छ भन्नेमा भर पर्छ। पहिलो संविधान सभा र दोस्रो संविधान सभामा अहिले तुलनात्मक रूपमा दलित, महिला, आदिवासी जनजातिहरूको बाहुल्य ठुलो छ, किनकि निर्वाचन प्रणाली समानुपातिक समावेशी अपनाइएको हुनाले। तर अहिले तपाईँहरूले हेर्नुभयो भने नेपाली कङ्ग्रेस र एमाले दुईटै पार्टीले एउटा सहमति गरेका छन्, अब निर्वाचन प्रणाली 48 सालकै जस्तो गर्ने, जसले सक्छ त्यसले जित्ने हो, यो समानुपातिक भन्ने हुन सक्दैन भन्ने निर्णय गरेका छन्। विचार गर्नु स्थिति कति गम्भीर छ। तर तपाईँ हामी चाहिँ कहीँ न कहीँ सेलाउँदै गएको जस्तो जो देखिएको छ। हामीले परिवर्तनका यी सबै मुद्दाहरू गुम्ने खतरा पैदा हुँदा पनि हामी त्यति धेरै आन्दोलित, त्यति धेरै बहसमा हामी गइराखेका छैनौँ। बरु उल्टै हामी आपसमा खुट्टा तान्नेमै चाहिँ हाम्रो चाहिँ ध्यान बढी चाहिँ केन्द्रित भएको देखिन्छ। मैले यहीँ आएर सुने सङ्घीयताका प्रबल पक्षधर भन्ने अहिले एकीकृत माओवादी सङ्घीय लोकतान्त्रिक गणतन्त्र गुम्न नजाओस्, धर्मनिरपेक्षता नगुमोस्, समावेशी समानुपातिक नगुमोस् भनेर पुरै तागतको साथ लडिराखेको छ। अझ तपाईँहरूले देख्नु भएको छ यो मुद्दामा समानता हुने अन्य पार्टीहरूलाई पनि साथ लिएर यो मुद्दा खतरामा नपरोस् भनेर लडिराखेको छ। तर यी नेवारका कतिपय आफूलाई धुरन्धर बुद्धिजीवी भन्ने, सङ्घीयताका पक्षधर भन्ने माओवादीलाई गाली गर्दै जहिले पनि माओवादीको विरोध गरेर जाने गरेका छन्। योभन्दा डरलाग्दो खुट्टा तान्ने प्रवृत्ति अरू केही हुनै सक्दैन। त्यसकारण मैले अहिले यो छोटो समयमा भन्ने कुरा के छ भने देशको राजनीति निकै नै गम्भीर ठाउँमा छ। हामीले जनयुद्धमा, जनआन्दोलनमा, विभिन्न आदिवासी जनजातिहरूका आन्दोलन, महिला दलितहरूका आन्दोलन, मधेसीहरूका आन्दोलन, अरू सबै क्षेत्रका आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरू गुम्ने खतरा पैदा भएको छ। र यो गुम्न नदिनको निम्ति हाम्रो आफ्नै पार्टीभित्र एकताबद्ध भएर जानुको कुनै विकल्प छैन र हामी सबैले त्यसको निम्ति आफ्नो ठाउँबाट पहल गर्न जरुरी छ। यो गुम्न नदिनको निम्ति विभिन्न राजनीतिक दलहरू जो परिवर्तनका पक्षमा छन्, जनताको पक्षमा छन्, राष्ट्रको पक्षमा छन्, ती सबै एकताबद्ध हुनुको पनि कुनै विकल्प छैन। ती सबै एक भएर उभियो भने मात्रै हामी परिवर्तनका मुद्दाहरूलाई नयाँ संविधानमा संस्थागत गर्न सक्दछौँ। संविधान निर्माणको प्रक्रिया अगाडि बढी त राखेका छ, तर तपाईँहरूले देख्नुभएको छ हिजो भएका सहमति पनि उल्ट्याउँदै लैजाने, अघिल्लो संविधान सभामा भएका निर्वाचन प्रणालीको होस् या शासकीय स्वरूपको होस् या न्याय प्रणालीको होस् या राज्य पुनर्संरचनाको 14 र 10 प्रदेशसँग सम्बन्धित वैधानिक जो निर्णय हो त्यसलाई उल्ट्याउने खुलेआम कोसिस भएको छ। यो अवस्थामा परिवर्तनका पक्षधर सबै आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मजदुर, किसान, पहाडी, तराईवासी सबै सबै एक भएर फेरि खबरदारीमा अगाडि आउन जरुरी छ। उनीहरू एकताबद्ध भएपछि मात्रै नयाँ संविधानमा यी कुराहरू संस्थागत हुन सक्दछन्। त्यसकारण मैले यो मोर्चाको यो चियापान कार्यक्रम या शुभकामना आदान प्रदान कार्यक्रम जो नयाँ वर्ष नेपाल सम्बत 1135 को उपलक्ष्यमा आयोजित गरिएको छ, मैले तपाईहरुलाई अपिल गर्ने कुरा के हो भने तपाईहरुले अब ढिलो गर्यौं भने चिज अझ बिग्रिँदै जाने खतरा छ। यदि नेवा जनसमुदाय आन्दोलित नहुने हो भने, यदि हाम्रो नेवा राष्ट्रिय मुक्ति मोर्चाले पनि तुरुन्तै पहल लिएर मिल्न सक्ने जतिसँग मिलेर चाहिँ अगाडि नबढ्ने हो भने खतरा छ। देशभरिबाट यो राजधानी हुनुको कारणले राजधानीतिर हेरेको छन्। त राजधानीको जनताले के गर्छन्? यहाँ परिवर्तन, सङ्घीयता, पहिचानका पक्षधरहरू र खास गरी नेवा जनसमुदायले के गर्छन् भन्ने कुरा देशभरिबाट हेरेको छ। यहाँ धर्मनिरपेक्षता उल्टिँदै गर्ने, यहाँको जनता र हाम्रो सङ्गठनहरू चुपचाप बस्ने, अझ आफैभित्र झगडा गरिराख्ने हो भने यहाँ सङ्घीयता खोज्ने षड्यन्त्र अगाडि बढ्दै जाने, तपाईँ हामी चाहिँ कानमा तेल हालेर चुप लाएर बसिराख्ने हो भने यहाँ शासकीय स्वरूप या निर्वाचन प्रणाली या न्याय प्रणालीसँग सम्बन्धित सबै कुरा उल्टिँदै जाने, तपाईँ हामी चाहिँ आपसमा चाहिँ विवाद गरि नै राख्ने हो भने हामी चाहिँ लेनिनले एकचोटि भन्नुभएको थियो, त्यसो नबुझ्ने जनता दास हुन लायक नै हुन्छन् भनेर भन्नुभएको थियो कि लेनिनले। कुरा बुझ्दैन, आफैमा झगडा गरेर बसिरहेको छ भने ती दासै हुन लायक मान्छेहरू हुन्, ती दास हुनेलाई त केही उपाय छैन भनेर लेनिन जस्तो मान्छेले भन्न परेको थियो। तपाईँ हामी पनि यदि त्यस्तै गर्छौँ भने त हामी अझै कैयौँ वर्ष फेरि निरङ्कुशताको जाँतोमा पिसिने होला, फेरि कैयौँ वर्ष सङ्घर्ष भनिराख्नु पर्ने होला। त्यो खतरा चाहिँ अहिले छ। त्यसकारण हामी सबै आफ्नो ठाउँबाट गम्भीर बनौँ। माथि हामी पार्टी केन्द्रमा पनि हामी त्यही ढङ्गले छलफल गर्दैछौँ।
तपाईहरुले देख्नु भएको छ, हामीले परिवर्तनका एजेन्डालाई संस्थागत गर्नको निम्ति पार्टीहरूको बीचमा छलफल पनि गम्भीर रूपले हुँदैछ। अहिले पनि 9 बजे आज संविधानको चाहिँ यो संवाद समितिबाट सहमति कायम गर्ने भनेको आज अन्तिम दिन हो, 15 गते। अहिले सभामुखसँग हामी प्रमुख पार्टीका प्रमुख नेताहरू बसेर कुराकानी गर्दैछौँ र हामी सहमतिबाट र हिजो भएका सहमतिबाट पछि हट्न पाइँदैन भनेर हामी लडिराखेका छौँ। तर हामी माथि मात्रै लड्ने, तपाईँहरू तल चाहिँ चुपचाप बस्ने हो भने लडाइँ जितिँदैन, लडाइँ हारिन्छ। त्यसकारण हामी सबै एकजुट भएर यो परिवर्तन धरापमा जो पर्दैछ, नेवा राज्य धरापमा पर्दैछ, पहिचान सङ्घीयता धरापमा पर्दैछ, धर्मनिरपेक्षता धरापमा पर्दैछ, त्यो धरापबाट यसलाई बचाउने र अगाडि बढ्नको निम्ति हामीले अब छिटै नै सशक्त कार्यक्रम सहित अगाडि आउनु पर्दछ। तपाई नेवा जनसमुदाय र नेवा मोर्चाका नेता कार्यकर्ताहरू र पार्टीका पनि राजधानीका नेता कार्यकर्ताहरू विशेष रूपले गम्भीर हुन र कार्यक्रम बनाएर अगाडि जान जरुरी छ। जनताको तागतले मात्रै परिवर्तनलाई उल्ट्याउन खोज्ने प्रतिगामीलाई परास्त गर्न सक्छ, अर्को कुनै विकल्प हामीसँग छैन। हामी माथि लडिराखेका छौँ, त्यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। हाम्रो पार्टीको लिडरसिपको टिम यो विषयमा संविधान समयमै बनोस्, तर परिवर्तन सहितको संविधान बनोस्, पहिचान र सङ्घीयता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनोस्, धर्मनिरपेक्षता कायम रहोस् र समावेशी समानुपातिक मान्यता कायम रहोस् भन्ने कुरामा हामी एक ढिक्का भएरै लडेका छौँ। यो विश्वास पनि म तपाईलाई दिलाउन चाहन्छु। अन्य कतिपय विषयमा छलफल भए पनि यो संविधानका मूल विषयमा हाम्रो पार्टीमा कहीँ कतै विमति छैन। लिडरसिपको टिम त्यही परिवर्तनका एजेन्डा संस्थागत भएको संविधान समयमै आओस् भन्नको निम्ति सङ्घर्षरत छ। तपाईहरू पनि आज यो कार्यक्रमको आयोजना गर्ने नेवा राष्ट्रिय मुक्ति मोर्चा ललितपुर, यो मोर्चा केन्द्रीय समितिसँगै र यस राजधानीमा काम गर्ने नेवा राज्य कमिटीका सबै साथीहरू, जिल्लाका साथीहरूलाई म विशेष रूपले अपिल गर्न चाहन्छु कि स्थिति गम्भीर छ भन्ने कुरा विचार गरौँ, एकजुट हौँ र अगाडि बढौँ। अर्को कुनै विकल्प हामीसँग छैन। फेरि एकचोटि नयाँ वर्ष नेपाल सम्बत 1135 को उपलक्ष्यमा यहाँहरू सबैलाई म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो एकता र जनताको आन्दोलनको अगाडि दुनियाँको कुनै पनि तागतले हामीलाई परास्त गर्न सक्दैन, यो विश्वास दिलाउँदै फेरि एकचोटि शुभकामना सहित बिदा हुन्छु। शुभाय, धन्यवाद।